सरकार ढल्ने लाग्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए रवि लामिछानेलाई यस्तो निर्देशन। रवि लामिछानेले चमत्कार गर्दै जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भएको खुलासा। के यो साँचो हो त? यसको पुरा जानकारी। रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्दैछन् त? किन सरकारमै रहिरहेका छन्? प्रधानमन्त्री प्रचण्डले किन विश्वासको मत लिने कुरा गरिरहेका छन्? यसको पुरा जानकारी। रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीलाई जसरी भए पनि प्रधानमन्त्री बन्नबाट रोक्न लागेको जिकिर, के रोक्न सक्लान् त? नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन बनेपछि देशैभरि राजनीतिक तरंग। प्रधानमन्त्री प्रचण्डको कारणले केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना कमजोर। एमाले अध्यक्ष ओलीको सुरक्षामा खटिएका सशस्त्र प्रहरीको निधन। दुबईमा अस्मिताको एंगेजमेन्ट, प्रेम प्रस्ताव त महेशजीकै थियो। नारायणगढमा नारायणी सतर्कता तह नाग्यो। माडीमा खोला बढेपछि ठोरी चल्न लागेका यातायात पनि बन्द। केपी ओली प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर प्रचण्डलाई सुनाउने मान्छे पटमूर्ख हो, वरिष्ठ अधिवक्ता बिडारी। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दै नयाँ रणनीति तय गर्ने। प्रतिनिधि सभाको बैठक आइतबार बस्दै रणनीति तय गर्न एमाले बोलायो संसदीय दलको बैठक। जसोपा पनि सरकारबाट बाहिरियो, प्रधानमन्त्रीको पक्षमा माओवादी र रासपा। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। गृहमन्त्री रवि लामिछानेलाई तथ्य अनुसन्धानमा दोषी देखाएका साना ठुला कसैलाई पनि नछान्न प्रचण्डले स्पष्ट सन्देश दिएका हुन्। गृहमन्त्री रवि लामिछानेले सम्बोधन गर्दै उनले भने, रविजी तपाईँ यो सरकारमा जति दिन रहनुहुन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्छ। पार्टी ठुलो भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी, चोर, तस्कर र बिचौलियाहरूले हामीलाई कमजोर ठानेर टाउको टेक्न खोज्छन्। अब एक एक गरी जाग्नुहोस्, हामी संख्यामा कम पक्कै छौँ तर इमान्दारितामा कुनै ठोर छैन। त्यसकारणले जो पनि दोषी देखिन्छ उसलाई पक्राउ गरेर कटघरामा हाल्नुहोस् उनले जिकिर गरेका छन्। रवि लामिछानेलाई जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरेर नेपाल ल्याउन र आफूमाथि लागेको कलङ्क मेटाउन पनि उनले निर्देशन दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडालले संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीलाई कुनै बाधा नरहेको बताएका छन्। आज शनिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसको पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले कांग्रेस एमाले मिलेर संविधानको धारा 76 को 2 बमोजिम सरकार गठन गर्नका लागि राष्ट्रपति समक्ष निवेदन दिँदा राष्ट्रपतिले सोही बमोजिम आह्वान गर्न सक्ने उनले बताए। कांग्रेस र एमाले नमिलेको अवस्थामा मात्रै राष्ट्रपतिले संविधानको धारा 76 को 3 बमोजिम सरकार गठनको लागि आह्वान गर्ने उनले जिकिर गरेका छन्। संविधानको धारा 76 को धारा 2 बमोजिम 2 वा 2 भन्दा दल मिलेर बन्ने सरकारमा केपी ओली प्रधानमन्त्री बन्ने हो। उहाँहरूले राष्ट्रपति समक्ष हामी 2 वा सोभन्दा बढी दल मिलेर सरकार बनाउँछौँ भनेर निवेदन दिनुभयो भने राष्ट्रपतिले आह्वान गर्नुहुन्छ। राष्ट्रपतिले आह्वान गरेपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बन्न सक्छ। मिल्नु भएन भने राष्ट्रपतिले उपधारा 3 बमोजिम बनाउनुहुन्छ उनले भने। नेता बिडालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई अब संविधानको धारा 76 को 2 अनुसारको सरकार बन्न सक्दैन भनेर सुनाउने मान्छे पटमूर्ख रहेको बताए। उनले एकचोटि प्रयोग भइसकेको धारा पुनः प्रयोगमा आउन सक्ने बताए। संविधानको धारा 76 को 2 एकचोटि एउटाले प्रयोग गरिसकेपछि अर्कोचोटि अर्कोले प्रयोग गर्न हुँदैन भन्ने व्याख्या प्रधानमन्त्रीलाई जसले सुनायो त्यो पटमूर्ख हो उनले भने। उपधारा 2 बमोजिम जति पटक पनि सरकार बन्न सक्ने उनले दावी गरे। बहुमत पुर्याउन सकेको खण्डमा प्रधानमन्त्री बन्न ओलीलाई कुनै बाधा नरहेको दावी गरेका छन्। कांग्रेस एमाले बीचको गठबन्धनलाई लिएर प्रधानमन्त्री प्रचण्डले कुनै विरोध नगरेको बताए, तर 2047 सालको संविधान मन पराउने दलहरू केही मिल्दा केही आशंका उब्जिएको भने उनले जारी जिकिर गरेका छन्। राष्ट्रपतिलाई पनि संवैधानिक व्यवस्थालाई क्रस गर्न नैतिक संकट पर्नेछ। उनले विवादबाट जोगिने नाममा विभिन्न पक्षसँग सरसल्लाह र परामर्शमा समय खर्च गर्न सक्नेछन्। रात रहे अग्रात पलाउँछ भने चाहिँ नेपथ्यमा नयाँ खिचडी पाक्न सक्नेछ। राष्ट्रपतिले एकपटक असफल भइसकेको 76(2) को प्रावधानलाई फेरि प्रयोग गरे भने त्यसको विरुद्धमा अदालतमा मुद्दा पर्ने सम्भावना त्यत्तिकै छ। त्यसकारणले गठबन्धन फेर्न हतारका गरेका ओली प्रधानमन्त्री हुने सम्भावना कमजोर बन्दै गइराखेको देखिएको छ। त्यस्तै रातारात सत्ता परिवर्तनको निर्णय भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि देखाइदिने मुडमा पुगेका छन्। उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातमा सत्ताको साँचो जान नदिन हरसम्भव प्रयास गर्ने अवस्थामा पुगेका छन्। त्यसका लागि उनले विभिन्न गतिविधि गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी दलहरूको बैठक मार्फत आफ्नो पक्षमा उभिन सक्ने राजनीतिक शक्तिको परीक्षण गर्ने अर्को असार 28 गते विश्वासको मत लिन लागेका हुन्। जानकारी दिँदै उनले साथै औपचारिक आग्रह समेत गरेका छन्। अझ महत्त्वपूर्ण त के कुरा छ भने उनले विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठन गर्न नदिन र उपधारा 3 मा लैजान राष्ट्रपतिलाई दबाब दिनु यस बैठकको खास उद्देश्य रहेको देखिन्छ। धारा 76 को 2 मा 2 भन्दा 2 बढी दल समर्थनमा संसदको जुनसुकै दलको नेता प्रधानमन्त्री नियुक्त हुन सक्छ भने उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्दछ। संसदमा सबैभन्दा ठूलो दल नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा छन्। प्रधानमन्त्रीलाई बल पुग्ने धारणा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पनि वक्तव्य गरेका छन्। उनको भनाइ छ, संविधान बमोजिम जाने हो भने उपधारा 2 मा अविश्वास भएपछि स्वतः उपधारा 3 मा जानुपर्छ। विभिन्न नजिर खेलाउने र विवेकको दुरुपयोग गर्ने हो भने राष्ट्रपतिले कसलाई बोलाउने भन्ने प्रश्न हुन्छ। कतै उहाँले पनि विवेकको दुरुपयोग गरेर संविधानको बरखिलाफ नगर्नुहोस् भन्ने मैले त देखेको छु। आफू अल्पमतमा परिसकेपछि पनि राजीनामा नदिएर उनले विश्वासको मत लिन्छु भन्नु केवल संविधानले दिएको सुविधाको उपयोग मात्र नभएर धारा 76 को 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाए स्वतः 76 को 3 मा जानका लागि राष्ट्रपतिलाई दबाब दिने गरी सबै प्रकारका उपाय लगाउन प्रचण्ड सक्रिय भएको प्रमाण पनि रहेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पनि अझै ओली सजिलै प्रधानमन्त्री बन्ने कुरामा विश्वस्त छैन। उनले एक कार्यक्रममा अहिले नै खुसी हुन सक्ने अवस्था छैन भन्ने विचार व्यक्त गरेका छन्। अहिले बनेको समझदारी बिना अडचन कार्यान्वयन हुनेमा नेता कोइराला स्वयं शङ्का व्यक्त गर्दछन्। अहिलेको घटनाक्रममा जसरी विकास भएका छन् त्यसबाट एमाले पनि आफ्नो हातमा सत्ता आइहाल्नेमा ढुक्क हुन सकेको छैन। कांग्रेस र एमाले दुवै दलले राष्ट्रिय सहमतिका लागि मार्ग प्रशस्त गर्न आग्रह गर्दा प्रचण्डले अस्वीकार गरे। उनले संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने निर्णय गरेका थिए। नयाँ समीकरणमा जान तयार नभएका दलहरूलाई आफ्नो पक्षमा उभ्याउन मोर्चा बलियो बनाउन कसरतमा लागे। विश्वासको मत असफल भएमा प्रधानमन्त्री प्रचण्ड सहित उनी पक्षधर खेमाका उपधारा 3 अनुसार सरकारको प्रक्रिया अगाडि बढाउन राष्ट्रपतिलाई दबाब बढाउने एमाले नेताहरूको आशंका रहेको छ। साथै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा पनि सरकारबाट बाहिरिएको छ। सरकारमा रहेको जसपाका मन्त्रीहरूले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। सरकारमा जान जसपाका 2 मन्त्री र एकजना राज्य मन्त्री थिए। सरकारको मुख्य साझेदार एमाले बुधबार नै सरकारबाट बाहिरिसकेको छ। संसदमा 7 सिट भएको अशोक राई नेतृत्वको जसपाले पनि समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीको पक्षमा अब माओवादी, रासपा र एकीकृत समाजवादी मात्रै बाँकी छन्। माओवादीका 32, रासपाका 21 र एकीकृत समाजवादीका 10 गरी प्रधानमन्त्रीको पक्षमा 63 सांसद रहेका छन्। यसअघि सरकारलाई समर्थन गरेको जनमत र नागरिक उन्मुक्ति पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिइसकेका छैनन्। कांग्रेस र एमाले बीच गठबन्धन भइसकेपछि अल्पमतमा पर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो 28 गते पाँचौं पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिने हुनुभएको छ। पछिल्लो पटक प्रधानमन्त्री बने यता उहाँले प्रतिनिधि सभाबाट 2079 पुस 26, दोस्रो पटक 2079 चैत्र 6, तेस्रो पटक 2080 फागुन र चौथो पटक गएको जेठ 7 गते विश्वासको मत लिनुभएको छ। यसपटक भने उहाँले पाँचौं पटक विश्वासको मत लिनुभएको छ। 4 पटकसम्म विश्वासको मत पाउनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब भने विश्वासको मत पाउने सम्भावना निकै कमजोर र दुर्बल रहेको छ। त्यस्तै बदलिएको राजनीतिक परिस्थितिबारे छलफल गर्न नयाँ सत्ता समीकरणको यात्रामा रहेको नेकपा एमाले र नेपाली कांग्रेस दुवैको संसदीय दलको बैठक बस्न थालेको जनाइएको छ। नेकपा एमाले संसदीय दलको बैठक आइतबार बिहान 10 बजे संसद भवनको ल्यास हलमा बोलाइएको हो। बैठकमा एमालेका सांसदहरू अनिवार्य उपस्थितिको लागि निर्देशन दिएको छ। भोलि प्रतिनिधि सभा बैठक बस्नु अघि सदनमा एमालेको भूमिकाको बारेमा छलफल गर्न संसदीय दलको बैठक बोलाइएको प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। नयाँ सत्ता समीकरण बनेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यससँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असार 28मा विश्वासको मत लिने तयारीमा छन्। नेपाली कांग्रेस संसदीय दलको बैठक बस्दैछ। दिउँसो 3 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गर्ने गरी कांग्रेस र एमाले नयाँ सत्ता समीकरणको सहमति गरेपछि पहिलो पटक कांग्रेस संसदीय दलको बैठक बस्न लागेको छ। राजीनामा नदिने अडान लिएका प्रधानमन्त्री प्रचण्डले संसदमा फेस गर्ने जिकिर गर्नुभएको छ। संसदमा फेस गरेर केपी शर्मा ओलीलाई धारा 3 मा लगेर प्रधानमन्त्री बन्न नदिने उहाँको जोडबललाई भने उनकै नेता रामनारायण बिडारीले चुनौती दिएका छन्। केपी ओलीलाई प्रधानमन्त्री बन्न सक्नुहुन्न भनेर प्रचण्डलाई सुनाउने मान्छे पनि पटमूर्ख भएको उनले जिकिर गरेका छन्।